के तपाईँलाई थाहा छ, यो संसारमा नि जतिजना ट्रेडरहरू ट्रेड गर्न सुरु भएको थियो, उहाँहरूले ट्रेड गर्न कतिजनाले क्विट गरिसक्नुभयो, किनभने सबै पैसा लुज गरेर। यो किन भएको छ भने यहाँ स्टोरी यो विनरको भन्दा नि लुजरहरूको बढी भएको हुनाले त्यही भएर म ट्रेडर हो भनेर मान्छेहरूले अगाडि कहिले पनि भन्दैनन्। त्यही भएर म ट्रेडर हो भनेर यसरी हात उठाएर भन्नलाई you need to have that guts, होइन, गट्स चाहिन्छ, अलिकति करेज पनि चाहिन्छ। हो, धेरैजनाहरू राम्रो गरिराख्नु भएको छ, which is appreciable, congratulation to you who are winning. आजको यो भिडियोमा मैले तपाईँहरूलाई 10वटा रिजन है, 10वटा कारणहरू छन् जुन जसले अझै पनि लुज गरिराख्नु भएको छ, उहाँलाई थाहा छ जस्तै अझै पनि लुज गरिराख्नुहुन्छ उहाँले। किनभने if you don't seek help यो चाहिँ साँच्चै हुन्छ, किनभने उहाँहरूले अर्काको ललैमा लागेर गर्नुभएको छ, न राम्रोसँग केही कुरा बुझ्नु भएको छ, न मार्केटको बारेमा केही कुरा बुझ्नु भएको छ। अनि अब स्ट्राटेजी, सपोज स्ट्राटेजीको कुरा गऱ्यो भने of course there are millions of strategy. तपाईँको स्ट्राटेजी, तपाईँ स्ट्राटेजी भनेको के हो नि थाहा छैन। स्ट्राटेजी भनेको चाहिँ तपाईँको एउटा सेटअप इन्ट्रीको रुल हुन्छ, सेटअप इन्ट्रीको एउटा एक्जिटको रुल हुन्छ र तपाईँको एउटा टार्गेट एभ्री डे, एभ्री विकको टार्गेट, मन्थको टार्गेट हुन्छ। त्यो टार्गेटमा तपाईँ बसेर एभ्री सिङ्गल डे तपाईँले एक्टिभिटिज गरिराख्नु भयो भने, मैले भनिहालेँ नि हिजोको भिडियोमा, कपाल अफ डेजको भिडियोमा मैले के भन्छु जहिले पनि हो नि, तपाईँहरू विनर बन्न सक्नुहुन्छ। यदि तपाईँले एउटा कुरा हजारचोटि गर्नुभयो, 10,000चोटि एउटै कुरा गर्नुभयो भने तपाईँ त्यसमा मास्टरी गर्न सक्नुहुन्छ। तर तपाईँले 10,000वटा कुरा एकचोटि मात्रै गर्नुभएको छ भने तपाईँ बिर्सिनुहुन्छ त्यो कुरा। सपोज तपाईँले कति कुराहरू फेसबुकमा कति कुराहरू एभ्रिडे देखिराख्नु भएको छ, त्यो सम्झिन नि दिमागले, किन कतिवटा देखिएछ कतिवटा देखिएछ है। त्यो भन्दै आजको सेसन कन्टिन्यू गरौँ। एक्साइटेड छु एकदमै। Welcome back to Profit in Paradise. अनि आजको सेसनमा स्पेसली तपाईँहरू यदि लुज गरिराख्नु भएको छ भने प्लिज यो कुराहरू गर्नु छोडिदिनु होला, अनि तपाईँले साँच्चैको जस प्रफिटेबल चाहिँ हुन सक्नुहुन्छ है। अब मेरो हरेक भिडियोमा मैले केही न केही ब्याकअप एउटा केही न केही लिएर डकुमेन्ट्स लिएर आएको हुन्छ। लुज हुने कारणहरू एउटा चाहिँ एजुकेसन हेर्नु है। मैले हरेक भिडियोमा, हरेक सेसनमा, मेरो वान अन वान सेसनमा मैले यही भन्छु, यदि तपाईँहरू एजुकेसनमा फोकस गर्नु भएको छैन, जस्तै लर्निङमा फोकस गर्नु भएको छैन भने अर्निङ पनि लङ लास्टिङ हुँदैन है। तपाईँले हो झुक्किएर यताउता अर्काले दिएको आइडियाले तपाईँले पैसा बनाइराख्नु भएको छ भने, तर त्यो लङ टर्म तपाईँले आफैले चाहिँ गर्न सक्नुहुन्न त्यो, किनभने यसमा चाहिँ एकदमै नलेज र एजुकेसन चाहिँ चाहिन्छ। नलेज किन चाहिन्छ भने नलेज भनेको मार्केट भनेको के हो, मार्केट कस्तो तरिकाले हिँड्छ, अब बेसिक एउटा कन्सेप्ट हुन्छ जुन चाहिँ, अनि तपाईँको प्रपर एउटा एजुकेसन, त्यसले चाहिँ तपाईँलाई के गर्छ त यो डिसिजन लिनमा राम्रो हेल्प गर्छ, जुन चाहिँ त्यो डिसिजन जुन चाहिँ तपाईँलाई एउटा के हो प्रफिटेबल ट्रेडर बनाउनुमा है। अब अर्को चाहिँ रिजन चाहिँ तपाईँलाई इमोसनल ट्रेडर, जस्तै तपाईँले इमोसन्स बेसमा ट्रेड गरिदिनु भयो, जस्तै भनेको एकदमै फियरफुल हुनुहुन्छ अरे मार्केट, ल मार्केट अब जाने भयो, म अब के गर्ने होला, oh my god I need to enter the market, even market already तपाईँलाई छोडेर गइसक्यो, बस अलरेडी गइसक्यो, त्यो बस फर्केर फेरि आउँछ, म त त्यो बसमा चढेर फेरि जान्छु भन्ने भन्दा पनि धेरैजनालाई कस्तो हुन्छ त भन्दाखेरि oh my god I'm going to lose this trade. The fear of losing trade or fear missing out हुन्छ होइन, त्यसमा फोमो पनि भनिन्छ। अनि ग्रिड छ अर्को, जुन चाहिँ इमोसनल ट्रेडिङलाई त्यो ग्रिडमा नि आउँछ, किनभने ग्रिड भनेको चाहिँ तपाईँको सानो अकाउन्टलाई तुरुन्तै फ्लिप आउट गर्ने ग्रिड है। मलाई होइन, मलाई एउटा ऋण तिर्नु छ, मैले मार्केटबाट निकालेर तिर्छु, त्यो हुन्छ, मजाले हुन्छ, तर त्यो कन्सिस्टेन्टली राम्रोसँग सिकेर गऱ्यो भने मात्रै हुन्छ। अनि त्यसपछि यो फरेक्स ट्रेडिङ भनेको या एनी कुनै पनि फाइनेन्सियल मार्केट चाहिँ नि एउटा कुरा तपाईँलाई एउटा एकदमै एज अ डिस्क्लेमर के हो त भन्दै यसमा एकदमै अनप्रिडिक्टेबल मोमेन्टहरू हुन्छ है, अनप्रिडिक्टेबल मोमेन्ट हुन्छ। तर तपाईँले सिक्नुभयो, जान्नुभयो मार्केटले के गरिरहेको छ र अब फ्युचरमा के गर्छ होला भनेर तपाईँले त्यो एउटा किसिमको एउटा प्रोभाबिलिटी बेसमा गरिने यो डिसिजन भएको हुनाले हामीले 100% यसमा कहिले पनि हुँदैन। त्यही भएर तपाईँले आफ्नो रिस्क एकदम कम राखेर छिरेर 100% स्योर बाई हुन्छ, स्योर सेल हुन्छ भनेर त्यो गर्नुभन्दा पनि ल बाई भयो पनि मैले यति यति बनाउँछु या इभन स्टप लस हिट गरेर मैले यति लुज गर्छु, तर यति लुज गरेँ भने मलाई चाहिँ खासै केही असर पर्दैन। सपोज इक्जाम्पल हजुरको घर किन्ने पैसा थियो अरे, सेभ गर्नुभएको थियो अरे हजुरले होइन, त्यो पैसा तपाईँले मार्केटमा हालिदिनु भयो विदाउट एनी नलेज। सायद हात उठाउनु होला, कतिजनाको त्यो एक्सपिरियन्स भएको जस्तो लाग्छ मलाई, किनभने धेरैजनाले मैले यति यति पैसा लुज गरेर म अहिले सिक्न आएको छु भन्नुहुन्छ, या कतिजनाहरू त्यही एउटा कुरा के त भने एजुकेसन र तपाईँको इमोसन्स, तपाईँले इमोसन्सलाई कन्ट्रोल गर्नु पर्यो है। अनि त्यसपछि तपाईँको सानो समयमा मार्केट जुन मुभ हुन्छ नि एकछिनको लागि, त्यो मार्केटलाई सधैँभरि त्यति जान्न यो किन हो भने मार्केटले एक किसिमको मार्केटको एउटा हिँड्ने एउटा बाटो छ, त्यो बाटोमै हिँड्छ मार्केट है। केही समय उसले एकदम ब्रेक, केही समय हामीलाई झुक्काउनलाई चाहिँ मार्केटले यताउता गर्यो भनेर त्यो भनेको इमोसन्स बेस्ड ट्रेड हो। तर तपाईँलाई थाहा छ यो मार्केटले भनेको मार्केटले के गरिरहेको छ भनेर थाहा भयो भने हामीले डिसिजन लिन एकदम सजिलो हुन्छ है त। यो सकेसम्म यो भिडियो मैले सानो छोटो मिठो बनाउने कोसिस गर्छु हजुरहरूको लागि। हामी लाइभ मार्केट पनि जानेछौँ एकचोटि हल्का तपाईँहरूलाई देखाउनलाई। अनि ओभर लिभरेज गऱ्यो भने चाहिँ 100% पैसै पुरै जान्छ है। अब लिभरेज भनेको के हो त? हामीले जुन ब्रोकरको अकाउन्ट हामीले क्रिएट गर्छौँ नि, त्यो ब्रोकरले हामीलाई 1:, अब तपाईँको हिसाबले कुन चुज गर्नुहुन्छ, 1:30देखि 1:100, 1:500 है, 1:200, यस्तो खालको के हुन्छ लिभरेज। कसैले त 1:1000 पनि गर्नुहुन्छ भनेको 1000 is equal to तपाईँले अनदर 10,000को तपाईँले के 10,000,000 भनेको 100,000को तपाईँले के गर्न सक्नुहुन्छ, लिभरेज गर्न सक्नुहुन्छ। That is completely के भन्छ त एकदम हाई रिस्क हो। लिभरेज गऱ्यो भने कुनै तपाईँको ट्रेड 100,000 या even whatever the amount 1 मिलियनको तपाईँले नै यो जस्ट ट्रेड गरिराख्नु भएको छ भने लट साइजले तपाईँको डिटरमाइन गर्छ। जो लट साइज भनेको चाहिँ लिभरेज हो है। तपाईँको लट साइजमा भर पर्छ कि तपाईँले यो तपाईँको क्यापिटललाई कसरी सेभ गर्ने। क्यापिटललाई सेभ गर्नलाई लट साइज र तपाईँको स्टप लस एकदमै जरुरी छ। तपाईँले त्यसलाई मिनिमाइज गरेर या एकदम कन्ट्रोल गरेर या एकदम कन्सिस्टेन्टली त्यही लट साइजमा तपाईँले ट्रेड गर्दै राख्नुभएको छ भने लुज गर्दाखेरि सानो लट साइज या इभन सानो स्टप लसको लस भएको छ भने विन गर्दाखेरि ठुलो विन भएको छ, त्यस्तो खालको ट्रेडले तपाईँलाई चाहिँ जस लङ टर्म सक्सेसफुल ट्रेडर बनाउन एकदम हेल्प गर्छ। अब ल्याक अफ रिस्क म्यानेजमेन्ट त भनिहालेँ मैले, lot size is also one of the risk management। अनि स्टप लस तपाईँको कस्तो खालको छ, सकेसम्म तपाईँले एउटै मात्रै करेन्सी पेयरलाई ट्रेड गर्नुभन्दा एउटा दुइटा एटलिस्ट तिनवटा करेन्सी पेयर हेर्नुभयो भने कस्तो हुन्छ भने कहिलेकाहीँ मार्केटमा, त्यो चाहिँ मेरो मात्रै ओपिनियन हो, सबैले गर्नुपर्छ भन्ने छैन, तर कोही ट्रेडरहरू एउटै मात्रै करेन्सी पेयर हेरेर पनि उहाँले राम्रोसँग पैसा बनाइराख्नु भएको छ, which is very very good। धेरै करेन्सी पेयर हेर्न लाग्यो भने त्यो करेन्सीको मुभहरू हामीलाई एक्ज्याक्टली थाहा नहुन सक्छ, तर हामीसँग रुल छ भने ट्रेड मार्केटमा कतिखेर आएर यो मार्केट यहाँबाट फर्किन्छ, यहाँबाट कन्टिन्यू गर्छ, त्यो कुरा हामीले आफूले बुझ्न सक्यौँ भने चाहिँ जस 100% हामीले के गर्न सकिन्छ त भन्दा आफ्नो पोर्टफोलियोलाई एउटै बास्केटमा सबै अन्डाहरू हाल्नुभन्दा हामीले जस्तै तोरीको गेडा जस्तो छरिदिने। हेर्नु है, एउटा कुरा इक्जाम्पल भन्छु, तपाईँले छरेको तोरीको गेडा तपाईँलाई थाहा नभइकन उम्रेर यति धेरै तोरीको बिउ फेरि बनाउँछ। यो पनि एक किसिमको त्यस्तै हो। तपाईँको सानो तपाईँले कतै कुनै बाई गरेर छोड्नु भएको छ केही, त्यो चाहिँ प्यासिभ इन्भेस्टरहरूको लागि मैले इक्जाम्पल दिएको छु यो चाहिँ। तर रिस्क म्यानेज चाहिँ गरिएन भने जस्तै स्टप लसमा हामीले अलिकता नराखिकन, स्पेसली स्टप लस नराखिकन छिर्ने ट्रेडरहरू चाहिँ मलाई चाहिँ I don't know why they doing this, त्यो चाहिँ कम्प्लिटली रङ हो। एकोर्डिङ टु the हाम्रो यो प्रफिटेबल ट्रेडर या what ever successful ट्रेडरहरूको इक्जाम्पल अनुसार चाहिँ risk management is the key है। जुन मान्छेले अहिलेसम्म जस मार्केटमा टिकिराख्नु भएको छ उहाँहरूको के गर्दा रिस्क म्यानेज गर्न जानेर मात्रै हो है। अब अर्को चाहिँ यदि तपाईँलाई फन्डामेन्टल भनेको कस्तो भने एटलिस्ट न्युजहरू आइरहेको छ, न्युजहरूमा के हुनेवाला छ त्यो पनि तपाईँले एकदमै राम्रोसँग सोचेर विचार गरेर मात्रै ट्रेड गर्दा राम्रो हुन्छ। अब टेक्निकल एनालाइसिस लिटरली मैले भन्दा त इभन हाम्रो फन्डामेन्टलले पनि most of the time technical नै फलो गर्ने हो है। त्यो मैले आफूले एक्सपिरियन्स गरेको कुरा मात्रै सेयर गरेको छु। कतिजनाले फन्डामेन्टल मात्रै हेरेर पनि ट्रेड गरिराख्नुभएको छ, स्टिल प्रफिटेबल हुनुहुन्छ। त्यसको लागि स्टकहरू होइन, त्यसको लागि अब हाम्रो इन्डिसेसहरूमा धेरै काम धेरै लागु हुन्छ भने हाम्रो करेन्सी मार्केटमा चाहिँ टेक्निकलले धेरै राम्रो के गर्छ, फाइदा दिन्छ। अब त्यो भन्दैमा हामीले न्युज आएको छ भने न्युजलाई इग्नोर गर्ने कुरा हुँदैन। न्युजमा सकेसम्म कि मार्केटबाट आउट हुने अनि हेर्ने मार्केट त्यो एकछिन चाहिँ कुरेर बरु 1 आवर अगाडि र 1 आवर पछाडि चाहिँ हामीले ट्रेड नगर्दा एकदम राम्रो हुन्छ, किन त्यतिखेर मार्केट एकदम भोलाटाइल हुन्छ र डिसिजन गर्न मार्केटलाई नै गाह्रो भएको हुन्छ because of the स्पाइकहरूले गर्दा है त। अब chasing performance, what is this? अब तपाईँहरू यदि इक्जाम्पल एकदम राम्रो इक्जाम्पल हो, सायद हाम्रो कति इन्भेस्टरहरूको लागि यो सायद एकदम राम्रो इन्फर्मेसन हुनसक्छ। चेजिङ इन्फर्मेसन या पर्फर्मेन्स भनेको के हो त भन्दाखेरि सपोज तपाईँले बिटकोइन किन्नुभयो अरे है, मैले इक्जाम्पल बिटकोइन किन दिएको छु भने अहिले बिटकोइन माथि गइरहेको छ, तपाईँको पोर्टफोलियो बढिरहेको छ होला, क्रिप्टोजहरू हल्का अहिले बुल रनमा छन् है। अनि सपोज तपाईँले अब 2000, अब अस्ति भर्खरै 2023मा लास्ट इयर नै हाम्रो कति ट्वेन्टी यो 16,000मा थियो बिटिसी भने अहिले 63मा छ। भन्न खोजेको यदि 63मा कसैले अलिकता बिटकोइन किनेर छोडिदिनु भएको थियो भने अहिले पोर्टफोलियो कहाँ पुगेको थियो है, कति अफकोर्स कति percentage, I think it's more than I have to calculate it, तर it's a really good percentage है, राम्रो ग्रोथ हो त्यो सर्ट पिरियड अफ टाइममा। अब सपोज अब करेक्सन गर्ने बेलामा कहिलेकाहीँ कस्तो हुन्छ भने trying to chase after hot stocks भनौँ न, एकदमै भर्खरै आएको ट्रेन्डमा मान्छेहरू छिरेको छन् भने के हुन्छ त भन्दा मेबी उहाँहरूले केही समय राम्रो पैसा बनाउन सक्नुहुन्छ। तर कोही मान्छेहरू जो एजुकेसन अलिकति कम भएका, स्लो इन्फर्मेसन पाउनेहरूले के गर्छन् भने त्यो मार्केट अलरेडी पुगिसक्यो, बुल रन सिद्धिसक्यो, अब बियर रन चल्ने बेलामा उहाँ मर्क बाई गरिदिनुहुन्छ भने उहाँहरूको लस हुने चान्सेस बढी हुन्छ है। त्यो चाहिँ होपफुली तपाईँले बुझ्नुभयो होला मैले भन्न खोजेको कुरा। अनि त्यतिखेरको त्यो पपुलर बिटकोइन पछि गएर अब किन यो सेलमा गएको थियो त? अफकोर्स कपाल अफ यो उसपछि तल गयो अरे बिटकोइनको एकछिन चार्ट हेरौँला हामीले। यो किन त भन्दाखेरि अफकोर्स त्यसको त्यो रन त्यो गर्ने अवधि सिद्धिसकेको थियो, रन गर्ने अवधि सिद्धिसकेको थियो। जति पहिला राइड गर्नुभयो, जतिले पहिला सुरुमै छिर्नुभयो उहाँले पैसा मजाले बनाउनु भयो, पछि छिर्नेले त पैसा लुज पनि गर्नुभयो है। त्यही भएर त्यो चाहिँ यसमा पनि सकेसम्म पर्फर्मेन्स, चेजिङ पर्फर्मेन्स भनेको चाहिँ सपोज ओ फलानाले त्यस्तो बनाएछ नि भनेर त छिर्नुभन्दा पनि आफूले एजुकेटेड भएर ओके यो राम्रो ठाउँ राम्रो समयमा छिर्दा राम्रो, यो समय राम्रो छ कि छैन म छिर्दाखेरि, त्यो कुरा चाहिँ तपाईँले एकदम ध्यान दिनुपर्ने हुन्छ। यो धेरैजना मैले यो प्यासिभ इन्भेस्टरको लागि पनि एउटा एकदम राम्रो लेसन हुनसक्छ कि सपोज स्टक मार्केटमा, सेयर मार्केटमा कस्तो हुन्छ भने हामी अलरेडी रन गरिसकेर मार्केट थाकिसकेको बेलामा छिर्नुभन्दा र एकदम स्टार्टमा जसको नि एनर्जी यति धेरै हुन्छ, तपाईँलाई थाहा छ कि नै, तपाईँ बिहान उठ्दा यस्तो धेरै एनर्जाइज हुन्छ, बिहान उठेर रन गर्नुभयो भने सपोज रन भनेको चाहिँ धेरै दौड्न सक्नुहुन्छ होला, तर दिउँसभरि काम गरेर यताउता के के गरेर तपाईँ बेडमा जानुभन्दा पहिला तपाईँ रन गर्न खोज्नुभयो भने तपाईँको एनर्जी फ्ल्याट डाउन भइसकेको हुन्छ। सेम मार्केट पनि त्यस्तै हो है, मार्केट पनि एक्ज्याक्टली त्यही हो। मार्केटले एकदमै एउटा रन गर्ने एउटा त्यसको अवधि हुन्छ, अवधि सिद्धिएपछि एकछिन रेस्ट गर्छ, फेरि रन गर्छ, फेरि रेस्ट गर्छ, फेरि रन गर्छ, त्यसपछि कहिले माथि रन गर्छ, कहिले तल रन गर्छ है। मार्केटले गर्ने नै त्यही हो। अब मार्केट भोलाटालिटी र अनसर्टेन्टी यो कस्तो हो भने यो चाहिँ थाहा भयो भने मात्रै हामीलाई चाहिँ अलिकति मार्केटबाट हामीले के भन्छ फाइदा लिन सकिन्छ। मैले भनिहालेँ मार्केट एक किसिमको एउटा दुध दिने गाई हो, तपाईँले जस्तै ओसन हो, त्यसमा चाहिँ तपाईँले आफूले माछा मार्न जानुभयो भने जति पनि माछा मार्न सक्नुहुन्छ, माछा मार्न चाहिँ सिक्नु पर्यो है, गाह्रो छ। जस्तै माछा नहुने ठाउँमा गएर तपाईँले बल्छी हाल्नुभएछ भने तपाईँ दिउँसभरि रातभरि कुर्नुहुन्छ तर त्यहाँ माछा आउँदैन, तर माछा हुने ठाउँमा कुर्नु पर्यो नि त है। यो इक्जाम्पलले हजुरलाई कतिको हेल्प गरेछ है, मलाई टाइप गरिदिनु होला, जस्ट कमेन्ट लेखिदिनु होला। अनि यो च्यानललाई यदि मन परेछ, तपाईँको यति राम्रो राम्रो नलेजहरू पाउनुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु हाम्रो नेपाली कम्युनिटीलाई कसरी यति इन्भेस्टमेन्ट भनेको चाहिँ yes it's a good skill, आफैले सिकेर गऱ्यो भने पनि मजाले हामीलाई अर्काको आश गर्नु पर्दैन, अर्कालाई यो गर्दिनँ त्यो गर्दिनँ भन्दा नि आफू बुझेर गऱ्यो भने गर्न सकिन्छ, गर्नेले मजाले गर्नुभएको छ है। अब मार्केट चाहिँ साँच्चै भनेको एकदमै अनप्रिडिक्टेबल छ है, त्यो चाहिँ एकदमै ध्रुव सत्य कुरा हो। मार्केटमा मैले सपोज यो बाई गर्यो बाई गर्छ भनेर भन्यो भने त्यो बाई गर्छ भन्ने ग्यारेन्टी कहीँ पनि छैन, तर हामीले बाई गर्छ भन्ने र सेल गर्छ भन्ने कुन कुनै कारणले भनेको हुन्छ कि त्यहाँ केही न मार्केटले केही न केही एक किसिमको साइन देखाएको हुन्छ, बाई गर्ने जस्तो साइन, सेल गर्ने जस्तो साइन। त्यसको लागि थुप्रै स्ट्राटेजीहरू छ, तपाईँले मेनी मेनी स्ट्राटेजी है, तपाईँले कुनै पनि स्ट्राटेजीको स्ट्राटेजी भन्नाले मैले इन्डिकेटरमा जाँदिनँ, तर यसमा चाहिँ मार्केटमा क्यान्डलस्टिक प्याटर्न्सहरू छ है, स्पेसली प्राइस एक्सन। प्राइसले नै अलरेडी आफै भनेको हुन्छ कि म बाई गर्नेवाला छु या सेल गर्नेवाला छु। त्यही भएर मार्केटमा अनप्रेडिक्टेबल मार्केटमा हामीले सकेसम्म आफूले हाई प्रोबाबिलिटी ट्रेड सेटअपमा छिर्यौँ भने मात्रै हाम्रो बढीभन्दा बढी त्यसबाट के गर्न सकिन्छ, प्रफिट लिन सकिन्छ है त। अब प्राइस फ्लक्चुएसन हुन्छ यति चाँडै कि कतिजना ट्रेडरहरू त सायद अब बाई गर्ने ठाउँमा सेल गरिदिनुहुन्छ, सेल गर्ने ठाउँमा बाई गरिदिनुहुन्छ, त्यो पनि एक किसिमको एकदम ध्यान दिएर मार्केटमा छिर्नुपर्ने हुन्छ। लास्टली, अब लास्टली त होइन, यो बिचमा चाहिँ herd mentality, what is that herd mentality? मैले तपाईँलाई यो हर्ड मेन्टालिटीको बारेमा अहिले भन्छु। सपोज तपाईँले अस्तिको फ्राइडे I think like न्युजहरू आउँदाखेरि मान्छेहरूलाई सबैलाई के हुन्छ भने ओके यो बाई गर्छ या सेल गर्छ भनेर अलरेडी उहाँहरूलाई कस्तो नि एक किसिमको क्राउडलाई फलो गर्ने के हुन्छ भने क्राउडलाई फलो गर्ने उहाँको बानी हुन्छ। यो चाहिँ साँच्चै एकदमै हेल्पफुल होला, यो चाहिँ ध्यान दिएर सुनिदिनु होला, किनभने जब तपाईँले क्राउड फलो गर्नुहुन्छ 90% त त्यही क्राउडमै पर्ने हो नि त, त्यही भएर लुज गर्ने त्यही 90%ले हो। तर हामी चाहिँ कस्तो भने एटलिस्ट तपाईँ प्रफिटेबल 1% 10% प्रो ट्रेडरमा चाहनुहुन्छ बन्न भने, बस्न चाहनुहुन्छ भने तपाईँले त्यो क्राउडलाई भन्दा पनि एकदमै इन्टरनल एनालाइसिस चाहिँ तपाईँले एकदम इन्डिपेन्डेन्ट एनालाइसिस चाहिँ गर्नु पऱ्यो कि तपाईँको आफ्नो लागि त चाहिँ है। अब बाहिर सेल चाहिँ गर्न सकिन्छ, बाहिर सेल गरेरै पैसा बनाउने हामीले, तर के हुन्छ भने त्यो फन्डामेन्टलले केही न केही भनिरहेको हुन्छ, होइन? अब तपाईँको रिस्क टोलरेन्स धेरै छैन भने त्यति धेरै रिस्क राखेर छिर्नुहुन्छ। स्पेसली न्युजहरूमा कतिजनाको अकाउन्ट ब्लो भएको छ, धेरैजनाको भएको छ है, किनभने उहाँहरूलाई त्यो न्युजमा ट्रेड गर्न आउँदैन, स्टिल they are trading. अझ त्यो पनि म्याक्सिमम् लट साइजमा, जुन चाहिँ उहाँको लिभरेज ओभर लिभरेज गरेर है। त्यो अब सायद तपाईँको छ हो होइन थाहा छैन, मैले चाहिँ धेरैजनाको मैले एक्सपिरियन्स उहाँहरूको भएको देखेर मात्रै एउटा इक्जाम्पल। हर्ड मेन्टालिटी भनेको चाहिँ क्राउडलाई फलो गर्नुभन्दा पनि अब मार्केटमा सबैले सेल हुन्छ हुन्छ, सेल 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 भनेको छ भने तपाईँले can you buy that stock market yeah can you buy that, त्यो चाहिँ एकदमै ग्यारेन्टीको कुरा हो। किनभने जो 90% ट्रेडरहरू लुज गर्नुहुन्छ उहाँले चाहिँ क्राउड फलो गरेर हो लुज गर्ने है, क्राउड फलो गरेर, किनभने मार्केटमा जे अब हुनेवाला छ त्यो कुरा कसैलाई पनि थाहा छैन, but you know already people are selling means हाम्रो इन्स्टिच्युटहरूले त्यतिखेर बाई गरिदिन्छ कि। भन्न खोजेको जब हाम्रो रिटेल ट्रेडरहरूले के गर्नुहुन्छ त भन्दा यो मार्केट सेल हुन्छ भनेर एन्टिसिपेट गरिराख्नु भएको हुन्छ भने हाम्रो फन्डामेन्टलले के गर्छ त भन्दा फन्डामेन्टल्स स्पेसली हाम्रो यो hedge funds whatever the big इन्स्टिच्युटहरूले चाहिँ उहाँले त्यतिखेर बाई गरिदिनुहुन्छ। यो पनि हर्ड मेन्टालिटीलाई छोडेर एक्ज्याक्टली तपाईँले अपोजिट पनि सोच्नुपर्ने हुन्छ कहिलेकाहीँ। अनि एउटा कारण जुन कारणले तपाईँको भनौँ न लसेसहरू बढी हुनुको कारण चाहिँ over trading. Seriously this is common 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 mistake within lot of new traders, specially नयाँ ट्रेडरहरूमा, किनभने उहाँहरूले चाहिँ एकदम धेरै ट्रेड गर्नुहुन्छ, किनभने उहाँलाई के लाग्छ भने धेरै ट्रेड गऱ्यो भने धेरै पैसा कमाइन्छ जस्तो लाग्छ कि। तर मार्केटमा हामी धेरै ट्रेड गर्नुभन्दा पनि क्वालिटी ट्रेड कम ट्रेड गऱ्यो भने त्यसले चाहिँ हामीलाई फाइदा दिन्छ है। यो चाहिँ पर्सनल एक्सपिरियन्स अनुसार तपाईँलाई सेयर गरेको छु। फ्रिक्वेन्टली भनेको तपाईँले अब लन्डन सेसनमा नि ट्रेड गर्नुहुन्छ, न्युयोर्क सेसनमा नि ट्रेड गर्नुहुन्छ, अनि त्यसपछि सिडनी र टोकियो सेसनमा नि ट्रेड गर्नुहुन्छ। हामीसँग 4वटा सेसन हुन्छ, सबै सेसनमा तपाईँले ट्रेड गर्नुभएको छ भने एउटातिर बनाएको पैसा अर्कोतिर लुज हुन्छ कि। भनेको मार्केट त्यो चारवटा सेसनमा एउटा सेसनमा बाई गरेछ भने अर्को सेसनमा सेल हुन्छ। रिमेम्बर that मार्केटको मुभ त्यही नै हो। त्यही भएर सकेसम्म हामीले आफूलाई डिसिप्लिनमा राखेर, त्यो भनेको चाहिँ डिसिप्लिन, what is discipline? अब डिसिप्लिन चाहिँ यस्तो डिसिप्लिन नि जुन डिसिप्लिन चाहिँ तपाईँलाई आफ्नो ट्रेडिङ प्लानमा भएको कुरा बाहेक तपाईँले केही पनि गर्नुहुन्न। यदि तपाईँले कहिलेकाहीँ एडप्ट हो ट्रेडिङ प्लानमा भएको कुरा फलो गर्नुहुन्छ, तपाईँ डिसिप्लिन एकदम डिसिप्लिन ट्रेडर हो भने कहिलेकाहीँ चाहिँ मार्केट एक्ज्याक्टली हामीले भने जस्तो त हुँदैन, एकदमै एभ्रिडे मार्केटको सबै कुरा चेन्ज भइरहेको हुन्छ, मुभमेन्ट चेन्ज भइरहेको हुन्छ है। मार्केटको त्यो हाम्रो सोचेको जस्तो प्रोभाबिलिटी त मुभ चाहिँ एक्ज्याक्टली हुँदैन। त्यही भएर हजुरहरूले गर्ने भनेको के हो त भन्दाखेरि कहिलेकाहीँ चाहिँ हामी त्यो आफ्नै स्ट्राटेजीलाई पनि एडप्ट गर्नुपर्ने हुन्छ। What is that mean? Adaptability is the key है। स्पेसली तपाईँले त्यही स्ट्राटेजीले तपाईँले पास्टमा पैसा बनाउनु भएको थियो भने अहिले चाहिँ त्यही स्ट्राटेजीले पैसा बन्दैन है। तपाईँले केही न केही ट्विक गर्नुपर्ने छ हरेक सेसनमा, हरेक दिन, इभन मैले दिनमा मात्रै होइन हरेक सेसनमा। सपोज तपाईँको लन्डन सेसनमा दुईवटा ट्रेड तपाईँले भेट्नुभयो, ट्रेड गर्नुभयो, राम्रो गयो। न्युयोर्क सेसनमा हल्का त्यस्तै खालको ट्रेड, तर तपाईँले त्यसमा आफ्नो स्ट्राटेजी ट्विक गर्नुपर्ने हुन्छ, समथिङ यताउता है। त्यो चाहिँ एकदमै अब traders who fail to adapt the changing market भनेको मार्केट त हरेक दिन चेन्ज हुँदैछ, मार्केट डाइनामिक्स त हरेक दिन चेन्ज हुँदैछ। यदि हामीले त्यो मार्केट डाइनामिक्सलाई हामीले चेन्ज गर्न हामी एडप्ट गर्न सकेन भने हामीले पैसा चाहिँ कमाउन सकिन्न। अफकोर्स हामी कता गइन्छ, लुजिङ साइडमा गइन्छ। हामी यहाँ लुजिङ साइडमा जान आएको होइन। त्यही भएर यही मैले आजको सेसनमा तपाईँले एउटा 10वटा रिजनहरू प्लिज यो चाहिँ ध्यान दिनु होला। अनि अब चाहिँ अर्को एउटा हजुरलाई मैले नयाँ स्क्रिन सेयर गरेर देखाउँछु, specially not for that long, for few minutes पनि एटलिस्ट मैले भिडियो बनाउँछु भनेर तपाईँहरूलाई म चाहिँ कुन सेसनमा एयुडी युएसडी मेरो एकदम फेभरेट करेन्सी पेयर हो, तपाईँलाई मलाई हल्का यसको बारेमा देखाउँछु है। अब हामीले चाहिँ एजुकेसन भनेको के हो, what is education? यो चाहिँ आजको होइन, हिजो लास्ट फ्राइडेको हो। यो आजको ओपनिङ हाम्रो यहाँबाट भएको छ, बुलबाटै भएको छ। अब यो यसमा म तपाईँलाई एउटा के देखाउन चाहन्छु त भन्दै मार्केट यस I'm anticipating अब यो केही किसिमको प्याटर्न फर्म भइरहेको छ, मार्केट मे यहाँबाट फेरि सेल गर्ने चान्सेस देखिएको छ है। What I'm doing here is तपाईँहरूलाई मैले रिजनहरू देखाउँछु है त। मार्केटमा तपाईँ डेलीमा जानुभयो अरे है, धेरै there are so many reason why market will do this and that, multiple या हजारवटा कुरा मार्केटमा अहिले भइरहेको छ, हजारवटा कुरा भइरहेको छ मार्केटमा। अब यस्तो मार्केटमा तपाईँ कसरी छिर्नुहुन्छ जुन मार्केटमा खासै मुभै छैन है।
त्यही भएर मुभ हुने बेला कहिले हो त भन्दाखेरि लन्डन सेसनमा हो, एउटा चाहिँ न्युयोर्क सेसनमा हो। तर यो एयुडी युएसडी चाहिँ जुन सेसनमा पनि चल्छ, of course it moves, it's moves। तर आज स्पेसली, आज भन्नाले अब स्पेसली डेज, तपाईँको कुन डेजमा मार्केट एकदम राम्रोसँग मुभ हुन्छ, यो पनि अब प्रोफिटेबल ट्रेडरलाई लिटरली उहाँहरूलाई चाहिँदैन केही पनि। कुन जुन दिन पनि उहाँले बनाउन सक्नुहुन्छ, तर मार्केटको कन्डिसन हेरेर, मार्केटमा उहाँको सेटअपहरू मिलेछ कि मिलेको छैन, सेटअपहरू रेडी छ टु बाई अर सेल। यो केसमा चाहिँ डेलीमा गयो, डेलीमा हामीले खासै इन्डिसिसिभ क्यान्डल देखेका छौँ। यो इन्डिसिसिभ क्यान्डल हो देख्नुभयो भने है, हजुरहरूलाई हल्का देखाउनको लागि मैले 10वटा रिजनमा चाहिँ तपाईँ यत्तिकै यहाँबाट सपोज तपाईँले यत्तिकै यहाँबाट बाई गरिदिनु भयो भने अब मार्केट बाई पनि नगर्न सक्छ है, बाई नगर्न सक्छ, किनभने यहाँ क्यान्डल नै अलरेडी इन्डिसिसिभ छ। तपाईँले भनेको education, what is education? Education भनेको मार्केटको कन्डिसन तपाईँले पत्ता लगाउनु पऱ्यो। कन्डिसन भनेको चाहिँ मार्केट कहाँनिर छ, नम्बर वान। अनि त्यसपछि तपाईँको आज डेली स्टार्ट कहाँबाट भयो मार्केट, आजको डेली, आज हाम्रो 65 1 यहाँबाट सुरु भएको थियो, हामी वहाँ पनि गयौँ, तर हामी अहिले बिचमा नोवेयर छौँ। आजको क्यान्डल हो यो चाहिँ, हेर्नुभयो भने है। अनि हामीले मल्टिपल क्यान्डलहरू के हुन्छ फ्रम आज, of course started from here, we bought it, I bought it, I made some money from there। अनि अहिले चाहिँ हाम्रो 4 4 4, यो चाहिँ खास लिटरली यो I think not today's, यो चाहिँ I don't know how many hours left for our, कति घन्टा बाँकी छ खै हेर्नुपर्ने हुन्छ है। किनभने आज यस्तो हुन्छ 24 आवर्समा हाम्रो 4 4 4 candle, 4 hour क्यान्डलमा गयो भने त्यो 24 आवर्सको 6वटा ब्रेक हुन्छ, 6वटा क्यान्डल हुन्छ। लिटरली हामीसँग अझै फ्यु आवर्स छ। यो चाहिँ last week, I think it's was last week, okay. But anyways तपाईँलाई देखाउनुको कारणहरू, education is power if you know। मार्केटमा छिर्नभन्दा पहिला तपाईँले एउटा आफ्नो सेटअप रुल राख्नुभएको छ भने तपाईँलाई के हुन्छ त भन्दाखेरि you can really really nail, you can really really nail। Lastly तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु त भन्दा, अब यो मैले स्ट्राटेजी सिकाउनु खोजेँ होइन तपाईँलाई, स्ट्राटेजीमा के छ त, specially any strategy, whatever the strategy, तपाईँको स्ट्राटेजीमा के एउटा नियम हुनु पर्यो भने एउटा इन्ट्रीको नियम हुनु पर्यो, जुन चाहिँ इन्ट्री गर्ने के कारणले हो, एक्सक्युज मी, तपाईँको इन्ट्री गर्ने कारण के छ है, इन्ट्रीको रिजन्स हुनु पर्यो तपाईँलाई। रिजन भनेको सपोज तपाईँले कुनै अब त्यहाँ मल्टिपल रिजन तपाईँको अब की लेभलमा छ, एउटाको त की लेभलमा छ, अनि ट्रेन्डिङ छ, मार्केट अप ट्रेन्ड छ, डाउन ट्रेन्ड छ है, याद गर्नु होला। अनि त्यसपछि यसलाई ब्रेकडाउन गर्ने हाम्रो अर्को भिडियोमा गरौँला, तर तपाईँको एउटा की लेभल इन्ट्री गर्ने नियम चाहिँ एउटा हुनु पर्यो। सपोज अब मार्केटमा मल्टिपल रिजेक्सन भयो अरे, मल्टिपल रिजेक्सन, त्यो what is it mean? Multiple rejection भनेको क्यान्डल स्टिक धेरैचोटि, यो केसमा चाहिँ यहाँनिरबाट तपाईँले देख्नुभयो भने मल्टिपल रिजेक्सन भयो, त्यो पनि सेल गर्ने एउटा रिजन थियो यहाँनिर है, मल्टिपल रिजेक्सन भयो। अनि त्यहाँ क्यान्डल स्टिक प्याटर्नहरू फर्म हुन्छ, क्यान्डल स्टिक प्याटर्नहरू फर्म हुन्छ। What is that mean? It's pattern. जस्तै तपाईँले अब भनौँ न, अब यसमा के देख्न सक्नुहुन्छ, यसमा अब डोजी देख्न सक्नुहुन्छ तपाईँले, यसमा अब डाउन ट्रेन्डमा तपाईँले यसमा इभिनिङ स्टार देख्न सक्नुहुन्छ, या तपाईँले अब सुटिङ स्टार देख्न सक्नुहुन्छ, इन्भर्टेड ह्यामर देख्न सक्नुहुन्छ। अब यस्तो केसमा तपाईँले अब इगल्फ क्यान्डल देख्न सक्नुहुन्छ। यो इगल्फ आउनुको कारण अब यहाँ के भयो त भन्दा यो स्ट्रक्चर ब्रेक भइसक्यो, यहाँ करेक्सन भएर अब फेरि माथि जाने चान्सेस देखिएको छ। तर यो के यहाँबाट फेरि मुभ भएर माथि जान्छ होला त? We don't know, maybe यहाँबाट फेरि एकछिन सेल गरेर आउँछ अनि फेरि माथि जान्छ होला। That's what market does. मार्केटले गर्ने त्यही हो है, बुझ्नुभयो नि? त्यही भएर ओके, तपाईँहरूलाई मैले के अरे यो भन्दैछु है त, क्यान्डलस्टिक प्याटर्नहरू हुन्छ, त्यो मात्रै होइन, हजुरसँग थुप्रै रिजनहरू छ तपाईँको मार्केटमा बाई या सेल गर्ने रिजन चाहिँ त इन्ट्री गर्ने। धेरैजनाको कस्तो हुन्छ नि प्रब्लम के देखेँ भने मैले, ओके मलाई थाहा छ यो भएछ, त्यो भएछ, त्यो भएछ, म 5 मिनटमा गएँ अरे, 5 मिनटमा गएर मलाई के गर्ने थाहा छैन, इभन मैले बाई गर्दा स्टप लस हिट गर्छ, सेल गर्छ। तपाईँले सायद की लेभल पत्ता लगाउन जान्नुभएको छैन। जस्तो try to find out key level। Key level भने हामीले सकेसम्म ट्रेड लिने भनेको की लेभलबाट गऱ्यो भने एकदमै त्यसले चाहिँ हामीलाई एटलिस्ट स्टप लसमा नै एउटा स्टप लस राख्ने नियम, एकदम कम स्टप लसमा हामीले धेरै भनौँ टेक प्रफिट चाहिँ के गर्न सकिन्छ, टार्गेट गर्न सकिन्छ है। अब म चाहिँ 1 आवर क्यान्डलमा गएर हेरेर मात्रै देखाएको तपाईँलाई। अब यस्तै गरेर थुप्रै छ, यो चाहिँ मैले भनिहालेँ, this is nothing, there are at least 6 to 7 entry checklist that we have to do it। अनि मल्टिपल टाइम फ्रेममा तपाईँले अब कतिवटा तपाईँको कतिजनाले ट्रेन्ड लाइन युज गर्नुहुन्छ भने कतिजनाले अब होइन फिबोनाची युज गर्नुहुन्छ, त्यो पनि एउटा अर्को एडिसनल कन्फर्मेसन हुनसक्छ। त्यो भन्दै I think I will let you guys go in this video।
अनि यदि तपाईँहरूलाई कुनै अर्को टपिकमा भिडियो बनाउनु छ भने भनिदिनु होला। अनि त्यस यदि अहिलेसम्म तपाईँले मार्केटमा, मैले भनिहालेँ, धेरै जसो स्टोरीहरू संसारमा लुजरको हुँदैन, विनरको नै थाहा हुन्छ, होइन? तपाईँ त्यो लुजरमा पर्न चाहनुहुन्छ कि विनरमा पर्न चाहनुहुन्छ? विनरमा पर्न चाहनुहुन्छ भने प्लिज मैले अहिले अघि भर्खरै भनेका ती 10वटा पोइन्टहरू याद गर्नु र त्यसलाई सकेसम्म रिपिट नगर्नु होला। अनि लर्न, किप लर्निङ। अनि मेरो अर्को लास्टमा चाहिँ हाम्रो मार्चमा अर्को ब्याच सुरु हुँदैछ। यदि तपाईँलाई पनि होइन, म पनि एउटा सेटअप रुल बनाउन चाहन्छु, सिक्न चाहन्छु भन्नुहुन्छ भने हामीले सेसन गरेका छौँ। मार्च 15देखि हाम्रो नयाँ सेसन सुरु हुँदैछ, मार्च 15देखि है। आउनु, तपाईँलाई केही कुरामा सहयोग गर्न सकिन्छ भने, यदि प्रफिटेबल बन्न सकिन्छ भने, सकाउन सकिन्छ भने, अफकोर्स अहिलेसम्म आउनुभएको स्टुडेन्टहरूले एकदमै राम्रोसँग सिक्नु भएको छ र उहाँको लुजिङ फेज गएर ब्रेक इभेन भइसकेको छ र they are started to win. Even 3 हप्तामा सुरु गर्नेहरूले पनि अहिले लुजिङ फेजलाई बाई बाई गरेर अहिले उहाँहरू ब्रेक इभेनमा आउनुभएको छ। भनेको हाम्रो कतिवटा फेज हुन्छ ट्रेडिङमा, तिनवटा फेज हुन्छ। एउटा लुजिङ फेज हुन्छ, एउटा ब्रेक इभेन फेज हुन्छ अनि अर्को चाहिँ विनिङ फेज हुन्छ। विनिङ फेज हुनलाई you need some help, I think so है, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर यदि don't lose so much money, पैसा लुज गरिराख्नु भएको छ भने आउनु, सँगै सिक्नु, अनि त्यसपछि प्रफिटेबल ट्रेडर बन्नु होला। त्यो भन्दै किप विनिङ गाइज। अनि एउटा कुरा भन्छु, you're one trade away from that million dollar है। अनि अरू चाहिँ आफूले आफूलाई चाहिँ गर्न सक्छु भनेर लाग्नुभयो भने you can do it. त्यो भन्दै मैले यो भिडियोबाट बिदा लिन्छु। Thank you so much guys, and you know what, you are that first millionaire in your